संयुक्त वाम गठबन्धनका नेतृत्व कमरेडहरू र यहाँ उपस्थित यस कोर सभामा उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम त स्वीकार्नुहोस् नमस्कार। यहाँ हामी मङ्सिर 21 गतेको चुनावको नजिकै गरेको चुनावको सङ्घारमा उभिएका छौँ। यो चुनाव हाम्रा निम्ति भाग्य र भविष्यको फैसला गर्ने दिनको रूपमा उदाउँदैछ। तसर्थ म तपाईहरूको माझमा के राख्न चाहन्छु भने समयावधि अत्यन्त कम भएको कारणले घर दैलो गर्न नसकेको अवस्थामा जसरी आज कोर सभा गरिराखेको छु र यही कोर सभाको माध्यमबाट तपाईहरूले म लगायतका संयुक्त वाम गठबन्धनको उम्मेद्वार तपाईहरूको घर दैलोमै आएर मत मागेको अनुभूति गरिदिनुहुन्छ भन्ने विशेष अनुरोध म गर्न चाहन्छु। र यहाँ थुप्रै विषयहरू राखिसक्नु भएको छ, म ती विषयहरूलाई यहाँ फेरि उजागर गरिरहन चाहन्न। कुलवीर चौधरीज्यूले समग्र हाम्रो संयुक्त वाम गठबन्धनका प्रतिबद्धता पत्रहरू जितिसके पश्चात गर्ने काम कारबाहीका सन्दर्भहरूमा, विकास निर्माणका सन्दर्भहरूमा सपाट ढङ्गले राखिसक्नु भएको छ र मैले थप यो विषयमा धेरै पुष्टि गरिरहन पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ म मेरो विषय एकदम सटिक ढङ्गले राख्न चाहन्छु, म विषयलाई छोट्याउन चाहन्छु र यो कोर सभालाई छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छु, किनकि समय हाम्रो समय बलवान छ, हामी समयको गतिमा दौडिराखेका छौँ। थुप्रै कार्यक्रमहरू, थुप्रै जनताहरू हाम्रो प्रतीक्षामा हुनुहुन्छ। तसर्थ म अहिले तपाईँहरूको माझमा धेरै विषय नराखिकन दुई चारवटा विषयहरू मात्रै म तपाईँहरूको माझमा राख्न चाहन्छु। हामी संयुक्त वाम गठबन्धनकोबाट उम्मेदवारी दिएका छौँ। हाम्रो उम्मेदवारी के को निम्ति प्रश्न यहाँ छ। हाम्रो उम्मेदवारी यो ठाउँको समग्र विकासको निम्ति, हाम्रो उम्मेदवारी यो ठाउँको आर्थिक उन्नतिको निम्ति, हाम्रो उम्मेदवारी यो ठाउँको समृद्धिको निम्ति र हाम्रो उम्मेदवारी यो ठाउँको जनताको आमूल परिवर्तनको निम्ति। तसर्थ हाम्रो यो संयुक्त वाम गठबन्धनलाई जिताउनका निम्ति तपाईहरूले आफ्ना ठाउँमा रहेर सहयोग गर्नुहुनेछ र निरन्तर साथ दिनुहुनेछ भन्ने विश्वास र आशा र भरोसा मैले लिएको छु। हामी अहिले चुनावी मैदानमा छौँ। भलै नेतृत्व कमरेडहरूले धेरै विषय राखिसक्नु भएको छ। म 70 सालको चुनावमा यहाँ उभिएको थिएँ। त्यतिखेर जब म माओवादी आन्दोलन र युद्धमा होमिएको थिएँ, म भैरवनाथ गढको लामो बसाइपछि बाहिर निस्किएको थिएँ। भैरवनाथ गढ बर्बर यातना दिने ठाउँ हो। हामी कल्पना पनि गर्न सक्दैनौँ त्यहाँको यातनाको दिनचर्याहरू। हामीलाई 27 महिना बेपत्ता पारियो। मसँगैको 49 जना साथीहरूलाई शिवपुरीको जङ्गलमा लगेर जिउँदै खाल्टो खनेर मारियो। तपाईँहरूले सुन्नुभएको छ र त्यसको पुष्टि मानव अधिकार आयोगहरूले गरि पनि सकेको छ। मलाई पनि त्यही ट्रकमा हालेर लाँदै थियो। हामी सबैलाई ट्रकमा लोड गर्दै थियो। मेरो आँखामा पट्टी बाँधिएको थियो, मेरो हात खुट्टा पछाडि पाता फर्काएर बाँधिएको थियो। म अटिन र म झरेँ र म झरिसके पश्चात म लगायतको अरू टिमलाई त्यहाँ रोकियो र अर्को लट भनेर कर्नेलले त्यो हाम्रो लोड गरेको साथीहरूको गाडी हुन्क्याइयो। हामीलाई पहिला थाहा थिएन, त्यो जङ्गलमा हामीलाई भनिएको थियो जेल चलानी गर्दैछ भनेर, तर त्यो शिवपुरी जङ्गलमा लगेर आम कत्ल्याम गरे रहेछ। हाम्रै आर्मी दाजुभाइहरूले पछि फर्केर आएर भन्नुभयो, म त्यो बर्बर यातनाबाट बल्ल बल्ल बाँचेकी हुँ र मलाई त्यहाँ बाँच्नका निम्ति, त्यहाँ जिउनको निम्ति मलाई त्यहाँ सहयोग हाम्रै सुदूरपश्चिमको दाजुभाइहरूले गर्नुभएको थियो, जो सिपाही हुनुहुन्थ्यो। उहाँहरूले सुदूरपश्चिमकी छोरी हो, हाम्रो बहिनी हो भनेर उहाँहरूले मेरो सूचना मानव अधिकार आयोगमा लैदिनुहुन्थ्यो, पत्र पत्रिकामा लैदिनुहुन्थ्यो र हाम्रो खोजी कार्य तीव्र हुन्थ्यो। जब हाम्रो खोजी कार्य तीव्र हुन्थ्यो अनि पत्रकार र पत्रिका र समाचारको आधारमा हाम्रो आयुहरू थपिँदै जान्थ्यो। दिन पर दिन हामीहरू बाँच्ने अवसर पाउँदै जान्थ्यौँ।
त्यतिखेर मलाई बाँच्नका निम्ति सहयोग मलाई सुदूरपश्चिमका दाजुभाइहरूले गर्नुभयो, जो आर्मी ब्यारेकमा सिपाहीको रूपमा भूमिका निर्वाह गर्नुहुन्थ्यो। जब म फर्किएँ मलाई त्यो विषयले धेरै छुयो। मलाई बाँच्न र मलाई बचाउनका निम्ति हाम्रो यो ठाउँको दाजुभाइले सहयोग गर्नुभएको थियो। त्यसकारण मैले के परिकल्पना गरेँ भने अब मैले भैरवनाथ गढ जस्तो बर्बर यातनाबाट म जिउँदै निस्किएँ, अब मैले मेरो जीवन म कञ्चनपुरको सेवाको निम्ति समर्पित गर्छु भनेर म 70 सालको चुनावमा आएको थिएँ। र सायद 70 सालको चुनावमा मैले जितेको भए मैले यो ठाउँको सपाट ढङ्गले अध्ययन गर्न अझै कमी हुन्थ्यो होला। तर अहिले मैले यो 4 वर्षको पिरियडमा मैले धेरै अध्ययन गरेँ, धेरै अनुगमन गरेँ र यहाँका सम्भावनाहरूको खोजी गरेँ, यहाँको चुनौतीहरूको खोजी गर्यो र अब हामीले हाम्रो ठाउँको विकास कसरी गर्न सक्छौँ त भन्ने सबै पाटा पक्षहरूको अध्ययन गरेँ र म एउटा निष्कर्षमा पुगेर त्यो निष्कर्ष बोकेर अहिले म चुनावी मैदानमा उत्रिएको छु। मलाई थाहा छ यहाँ थुप्रै सम्भावनाहरू छ, थुप्रै अवसरहरू छ, तर अवसर र सम्भावना हुँदाहुँदै पनि हाम्रो ठाउँ विकास हुन सकेन। नजिकै लालझारी गाउँपालिका छ जहाँ अहिलेसम्म बस पनि कुद्दैन, तर त्यो पहाड होइन, त्यो तराई हो। सुगम क्षेत्रको कञ्चनपुर जिल्लाको एउटा गाउँपालिका हो जहाँ बस कुद्दैन। हामी त्यति दुर्गम ठाउँमा बसिराखेका छौँ, तराई भएर पनि हामी यति दुर्गम ठाउँमा बसिराखेका छौँ। अब विकल्प नेतृत्वको छ। त्यसकारण मैले तपाईँहरूसँग अपिल गर्छु, आह्वान गर्छु, हामीलाई केवल विकास चाहिएको छ, हामीलाई केवल समृद्धि चाहिएको छ, हामीलाई केवल आर्थिक उन्नति चाहिएको छैन। तसर्थ एकपटक हामी यो दक्षिण बेल्टको जनता, दक्षिण बेल्टको आमा बुवा दाजुभाइ दिदीबहिनी सबै एक ठाउँमा केन्द्रित हौँ र हामी हाम्रो विकासको निम्ति अगाडि बढौँ। मलाई थुप्रै नेतृत्वगणहरूले मलाई आश्वासन दिइराख्नु भएको छ र मलाई समर्थन जनाइराख्नु भएको छ। चाहे त्यो नेपाली कङ्ग्रेसका नेतृत्ववर्ग किन नहुन्, चाहे त्यो अन्य पार्टीका नेतृत्ववर्गहरू किन नहुन्, उहाँहरूले ल ठिक छ, अहिले हाम्रो दक्षिण बेल्टको विकासको निम्ति हामी तपाईँलाई चयन गर्छौँ, तपाईँले जितेर जानुपर्छ र तपाईँले पछि गएर भोलि काम गर्नुपर्छ, अरू नेतृत्वले जस्तो गर्न हुँदैन भनेर उहाँहरूले मलाई भनिराख्नु भएको छ। तर यति भनिरहँदाखेरि, यसरी अगाडि बढिरहँदाखेरि दुई चारवटा विषय निकै जोरदार ढङ्गले उठि पनि राखेको छ। मलाई अहिले भनिरहन म आवश्यकता ठान्दिनँ, तर पनि मलाई एउटा पीडा बोध भइराखेको छ। हो, म एउटा घटनाबाट गुज्रिएँ। म मूर्छित अवस्थामा थिएँ, म मेरो आँखा अगाडि पुरै अन्धकार मात्रै देखिराखेको थियो। यहाँ दिवान सिंह, दिवान दाई लगायतका केही नेतृत्व, कङ्ग्रेसका नेतृत्वहरू चुनाव प्रचारमा जानुभएछ। दक्षिण बेल्टको सम्पूर्ण नेतृत्वहरूले, सम्पूर्ण आम जनताहरूले मलाई सहानुभूति दिइराख्नु भएको थियो। तर उहाँ जानुभएर उहाँले चुनावमा भन्नुभएछ, बिना त अब कमजोर भई, बिनाले चुनाव हापिसक्यो, अब यहाँको विकास गर्ने भनेको म मात्रै हो, किनकि बिनाले कञ्चनपुरको छोरी हुँ भनेर जति भने पनि अब ऊ कमजोर भयो, अब ऊ निस्किन्न भनेर प्रचार गर्नुभयो र भोट माग्नु भएछ। त्यो पनि ठिकै छ। जब मैले यहाँ बोलेको प्रतिबद्धता सम्झे, फेरि म फर्केर आएँ, फेरि होइन, अब मैले आफ्नो गाउँठाउँको निम्ति आफ्नो ज्यान समर्पित गर्नुपर्छ र म यो मैदानबाट भाग्न हुँदैन, किनकि यहाँ सबैको आशा र भरोसाको केन्द्रबिन्दु म छु र मैले यो क्षेत्रको जनताको आमूल परिवर्तनको जिम्मा लिएको छु भनेर जब म फिल्डमा होमिएँ, फेरि अर्को प्रचार गर्नुभएछ। बिना अझ 1-1.5 महिना घरबाट बाहिर निस्किनु हुन्न थियो, यो हाम्रो समाजको विरोध भयो, यो हाम्रो संस्कारको विरोध भयो भन्दै हुनुभएछ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो सिङ्गो दक्षिण बेल्टको आमा बुवा दाजुभाइ दिदीबहिनी रुइरहनु भएको बेलामा तपाईँ कस्तो दाइ हो एउटा चेलीको आँसुमाथि राजनीति गर्ने? तपाईँ कस्तो दाइ हो एउटा चेलीको पीडामाथि राजनीति गर्ने? तपाईँसँग राजनीतिक एजेन्डा छैन? यदि राजनीतिक एजेन्डा छ भने राजनीतिक एजेन्डा लिएर अगाडि बढ्नुहोस्, मेरो आँसुमा राजनीति नगर्नुहोस्, मेरो भावनामा राजनीति नगर्नुहोस्। मलाई तपाईँले सान्त्वना त दिनु भएन भएन, ठिकै छ, तर यो पीडामा थप आँसु नथपिदिनुहोस्, किनकि यो कञ्चनपुरले, यो ठाउँले त्यो संस्कार हामीलाई दिएको छैन, त्यो छुट हामीलाई।
छैन कसैको आँसुमाथि, कुनै चेलीबेटीको आँसुमाथि राजनीति गर्नका निम्ति। म उहाँलाई त्यही अनुरोध गर्न चाहन्छु, प्लिज कृपया मेरो आँसुलाई अब धेरै नगर्नुहोस्। मलाई रुने फुर्सद छैन, मेरो मुटु भक्कानिएको छ, मलाई गाह्रो भइराखेको छ, म निसासिराखेको छु, मलाई सास फेर्न गाह्रो भइराखेको छ, तर म अहिले रुन हुँदिनँ, किनकि म यो कञ्चनपुरमा जन्मिएकी छोरी हुँ, यो माटोमा हुर्किएकी छोरी हुँ र यहाँको पानी खाएकी छोरी हुँ र यो समाजले मलाई दह्रो बन्न सिकाएको छ र यो समाजले मलाई कम्युनिस्ट बन्न सिकाएको छ, मलाई हिम्मत दिएको छ यो समाजले अगाडि बढ्नका निम्ति। त्यसकारण म अहिले रुँदिनँ। मङ्सिर 21 गतेपछि रौला, छाती पिटी पिटी रौला, बाँकी के गर्नुपर्ने मङ्सिर 21 गतेपछि गरौँला। तर अहिले यो जनताको लडाइँको बिचमा म कमजोर हुन हुन्न, किनकि मलाई यो छुट यहाँको बुवा आमा दाजुभाइ दिदीबहिनीले दिनुहुन्न, मलाई यो छुट यो माटोले दिँदैन, यहाँको हावा पानीले दिँदैन र यो यहाँको समाजले मलाई यो सिकाएको छैन। मलाई सङ्घर्ष गर्न सिकाएको छ यहाँको समाजले, मलाई अगाडि बढ्न सिकाएको छ यहाँको समाजले, मलाई निरन्तर लड्नको निम्ति सिकाएको छ यहाँको समाजले। तसर्थ यो लडाइँमा म अगाडि बढिराखेको छु। मलाई विश्वास छ तपाईँहरू सबैले साथ समर्थन गर्नुहुनेछ। म यो विषयमा धेरै विषय राख्दिनँ। मैले यो ठाउँको समग्र विकासको परिकल्पना गरेको छु। निर्विकल्प म यो ठाउँको विकास गर्न सक्छु, निर्विकल्प विकास गर्न सक्छु। यसलाई 5 वर्षभित्रमा उदाहरणीय हाम्रो कञ्चनपुरको दक्षिण बेल्ट बनाउन सक्छु। मसँग त्यो तागत छ, किनकि म यो कञ्चनपुरकी छोरी हुँ। मसँग त्यो हिम्मत छ, म काठमाडौँमा गएर लड्न सक्छु। इभन यहाँ फेरि थुप्रै प्रचारहरू पनि गर्न थालेछ, बिना त टुरिस्ट हो, उता काठमाडौँ गएर बस्छे भनेर भन्नुभएछ। काठमाडौँ जानैकै निम्ति चुनाव हालिने हो, मत हालिने हो। यहाँबाट कञ्चनपुरको एउटा घरमा बसिराख्नको निम्ति जनताले मत हाल्ने होइन। काठमाडौँको सिंहदरबारमा गएर सङ्घर्ष गरेर यहाँको ठाउँको विकासको निम्ति लड्नका निम्ति पठाउनका निम्ति मत हालिने हो। यो पनि उहाँलाई प्रश्न पार्न चाहन्छु। र अर्को विषय मलाई के लागिराखेको छ भने, मैले मेरो बाँकी जीवन मसँग विकल्प छैन। म एउटा पीडाबाट म आफ्नो माइती गाउँ आइराखेको छु। मैले मेरो बाँकी जीवन यहाँको बुवा आमाको सेवामा समर्पित गर्ने सोचेको छु। मैले मेरो बाँकी जीवन मेरा दाजुभाइ दिदीबहिनीको सहयोगमा सेवा गर्ने सोचिराखेको छु। मैले मेरो बाँकी जीवन, मसँग पनि दुधे बालक छ, यहाँ पनि थुप्रै बच्चाहरू छ, यी हाम्रो दक्षिण बेल्टका भाइ बहिनीहरूको भविष्य कोर्नका निम्ति समर्पित गर्ने सोचिराखेको छु। र मलाई विश्वास छ, आज म यो चोकमा तपाईँहरूसँग एउटा नेताको हैसियतले भोट मागिराखेको छैन। आज म यो चोकमा एउटा छोरी चेलीको हैसियतले मेरो अग्रिम कार्यकाल र विजयको निम्ति मैले तपाईँहरूको माझमा आशीर्वाद मागिराखेको छु। मलाई विश्वास छ तपाईँहरूले मलाई आशीर्वाद दिनुहुनेछ र भोलिका दिनमा मलाई अझै बलियो बनाएर, चाहे जतिसुकै वज्र प्रहार ममाथि किन नपरोस्, जतिसुकै समस्याहरू ममाथि किन नपरोस्, तर अझै अझै भोलिका दिनमा दह्रो बनाएर लड्नका निम्ति तपाईँहरूले साथ, समर्थन र आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास म तपाईँहरूको माझमा राख्दै म आफ्नो छोटो विषय यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।